कुरा गर्नु, भोटको कुरा चाहिँ नगर्नु है।
भन्नु खोजेको चाहिँ तपाईँहरूको हातमै छ।
यस्तो भने के भनेको? होइन, यस्तो भने के भनेको?
पनि सक्छौँ तर झार्नु सक्छौँ भन्नु खोजेको मैले।
यस्तो भने के भनेको?
झार्ने पनि तपाईँहरूको हातमा छ भनेको होइन। भोटको कुरै के को भोट अब? होइन, कमान त खोलिसक्यो, भोट माग्न आएको होइन हामी।
पाउने सहुलियतको कुरा गर्नु, भोटको कुरा चाहिँ नगर्नु है।
भन्नु खोजेको चाहिँ तपाईँहरूको हातमै छ।
झाँक्री जस्तो मान्छे अहिले दिमाग भएको छैन।
तपाईँहरू हो, झार्ने तपाईँहरू हो भन्नु खोजेको त मैले त ल।
होइन, भोट माग्न आएको अनि के भनेको यस्तो भनेको चाहिँ कमान खुल्यो थाहा छ होइन। हिजो म पनि गएर आएँ, होइन सुन्नुहोस् है, हिजो म पनि गएर आएको, होइन, मैले पनि कुरा बुझेँ होइन, त्यहाँनिर बुझेर आएको। तर के भयो भने कमान खुल्यो, चाहे उहाँको के भयो अनि थापाको खुल्योस् कि चाहे जोसुकैको खुल्योस्, हामीलाई वास्ता छैन, तर यहाँको खुलिनु पऱ्यो नि त कमान त। तर खुल्यो। अब यो भनेको चाहिँ के भनेको? तपाईँले बुझ्नुहोस् त, भोट माग्न आएको नि त यहाँ त, भोटको लागि हो यो कमान खुलेको। हामी त भोट हाल्ने मेसिन हो, त्यही माथि हामी कमानको मान्छे चाहिँ जिटिएमा पर्दैन भनेर अमर लामाले भन्दैछ, हो कि होइन? अमर लामाले जिटिएमा पर्दैन कमानको मान्छे भन्दैछ, भोटको लागि यहाँनिर आएर कराउँछ।
जिटिएमा नपर्ने।
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो कमान तपाईहरुको हो, हाम्रो हो। यो कमान मालिकको भन्दा पनि ज्यादा तपाई र हाम्रो अधिकारको कुरा हो। र हिजो कमान खोलिनको निम्ति जुन चाहिँ सभा भएको थियो, त्यो सभामा जति पनि ट्रेड युनियनका प्रतिनिधिहरू, विभिन्न ट्रेड युनियनका प्रतिनिधिहरू उपस्थित भएका थिए। म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। अनि विशेष गरेर जेबी तामाङ अनि उहाँका प्रतिनिधिलाई पनि म धन्यवाद दिन्छु। अनि हामी सम्पूर्णको तर्फबाट श्रीमान अनित थापाज्यू चिफ एक्जिक्युटिभ, जसले जिम्मा लिएर यो कमान खोलेका छन्, उहाँलाई
हिजोदेखि अस्तिदेखि हामी सोसियल मिडियामा हेरिरहेको छौँ र आज पनि हामी सुनिरहेको छौँ। हामी तपाईँहरू मात्रै बोलेको सुने कि हामी काम गर्ने पनि बोल्नुपर्छ यहाँ।
तपाईँहरूको
तपाईँहरूको मात्रै मनको कुरा भनेर हामीले फकाइ फुस्लाई गरेर हुँदैन।
होइन, लु भन्नु यो काम गर्नुपर्छ।
हेर्नुहोस् यहाँ, एकछिन चुप लाग्नुहोस्। यहाँ हेर्नुहोस्, सुन्नुहोस्, तपाईँहरू पनि सुझी नबुझीमा हात थप्पडी नमार्नुहोस्। अहिले थप्पडी मारेर नि अहिले शिर ठाडो पनि हाँसे भन्नुहुँदैछ। भोलिको दिनमा शिर निहुराउँदा चाहिँ त्यतिखेर को आयो घरमा? आयो सोध्नु, आयो सोध्नु। हेर्नुहोस्, काम खुल्लिँदैछ भनेर हामीले विरोध गरेको होइन, रिसाएको होइन, तर दुई पक्षमा कुरा गर्नुपर्छ। यो कमान बन्द 2 वर्ष बन्द हुँदा यत्रो लिडरहरू हुनुहुँदो रहेछ, माथिदेखि तलसम्म लिडरहरू हुनुहुँदो रहेछ, अहिलेसम्म गाउँमा के कस्तो छ भनेर सोध्नु आयो।
तर फौलाई गराइदियो नि त, दुःख भयो भनेर फौलाई गराइदियो। फौलाई गराउँदै कमान पनि खोल्नुपर्छ भन्ने त्यसमा लागिरहनु भयो नि त। मेरो घरमा आएर त केही हुँदैन, उहाँ त डिपार्टमेन्टमा गएर सोधी खोजी गरेर दिलाउने काम गर्नु पर्यो नि त।
यो सुन्नु, यो कुरा हाम्रो कुरा पनि सुन्नु
घर घरमा आएर के हुन्छ?
सुन्नु कुरा हेर्नुहोस्, यो बर्खाभरि कमान बन्द हुँदाखेरि गाउँको दाजुभाइहरूले मिलेर चाहिँ अर्काको कमानसँग लिङ्क नगरेर बिगा नटिपाएको भए चाहिँ नि खुट्टा नलाग्ने घिस्रिनेहरूले चाहिँ नि दुःख पाउने थियो, हो कि होइन भन्नुहोस्? तर अहिले हामी कमान यहाँ यस्तो सुखासुखीमा केही पनि नभएकोमा चाहिँ कमान लाग्दैछ भन्दाखेरि चाहिँ हामीलाई पनि खुसी छ। तर यो के कारणले चाहिँ लाग्दैछ? अहिले तपाईँहरूले खुसी भएर ताली बजाउनुहुँदैछ, तर हामी यो कुरा पनि गर्छौँ त हाम्रो श्रमिकहरू पनि बोल्नु पर्यो, हामी वर्कर काम गर्ने बोल्नु पर्यो नि त। दिदी बहिनीहरूको मनको एउटा कुरा भन्नु छ, तर धेरै कुरा छ भन्नु, तर आज धेरै कुरा होइन, तर आज यसरी जसरी तपाईँहरू यसरी एकाबाट भेला भएर चाहिँ लाग्दैछ भन्नु हुँदैछ भने चाहिँ नि यसरी नै अन्तिमसम्म पनि लागेको हुन्छ। बिचमा डिस्टर्ब भयो भने यसरी नै भेला भएर चाहिँ बोलेको हुनुपर्छ। अहिले म चाहिँ फेरि यसो गर्यो, अहिले त हाम्रो सोसियल भोसियल भनेर तपाईँले फकाइ फुस्लाई गर्नुहुँदैछ, तर हेर्नुहोस् कसरी चाहिँ यस होइन, पोजिटिभ पनि बोल्छ, हेर्नुहोस् नेगेटिभ पनि बोल्नुपर्छ।
होइन, आजैदेखि लाग्छ, आजैदेखि लाग्छ। कम्पनीको नाम पनि भन्यो। हेर्नुहोस्, अब 1.5 महिना पर्खिनु, 1.5 महिनाभित्रमा यहाँ जुन चाहिँ उनीहरूले एक्सन गर्छ त्यहाँदेखि भएन भने फेरि हाम्रो आवाज उठ्छ।
यसरी उठेको हुनुपर्छ। तपाईँहरू जसरी अहिले एकजुट भएको हुनुहुन्छ नि त्यसरी नै उठेको हुनुपर्छ।
उठ्छ, उठ्छ, उठ्छ।
भोलिको दिनमा चाहिँ फेरि लेबरहरू चाहिँ असुविधा हुँदा कमान बन्द हुँदा यसरी।